गगन थापाले एक त के भनेको छ भने म रविसँग पनि माफी माग्न चाहन्छु भनेको छ। ध्यान दिनुभएको छ तपाईँले, सुन्नुभएको छ उसको अभिव्यक्ति परेन?
होइन, गगन थापाले रविसँग माफी माग्छन्? अब
हिजो के बोलेको संसदमा उसले गलत बोलेपछि अहिले प्रमाण दिए त अब छैन।
संसदमा त प्रमाण छ भन्दैछन् उनले, फेरि पनि राखेको छ होला नि।
हेर्नुहोस्, उनले एउटा त्यो छ भने अर्को आम जनतासँग हामी माफिया माग्छौँ भनेर मान्छु क्या गगन थापालाई, कमसेकम एउटा युवाले मैले जनताले पत्याएन हामी माफी माग्छौँ त भने नि।
अब गगन
यदि पार्टीले मलाई टिकट दियो भने म गगन थापासँग जहाँ लड्छ त्यहाँ लड्न तयार छु, बुझ्नुभयो नि कि?
थापासित भेट्न तयार हुनुहुन्छ तपाईँ?
म एकदम एकदम तयार छु, मजाले सकिन्छ।
सक्नुहुन्छ त गगन थापासँग जित्न?
किन भन्नु न, उहाँले त देशको जनतालाई यति ठग्नु भएको छ नि,
हेर्नुहोस् त, उहाँ त वर्षौँदेखि आफ्नो राजनीतिक इतिहास स्थापना गरिसक्नु भएको छ,
केही सबै चकनाचुर भइसकेको छ, सबै चकनाचुर बनाइसकेको छ। अब देशको जनताले नयाँ सुन्नुहोस् न, नयाँ सुन्नु न, नयाँ नेतृत्व खोजेको छ।
देशको पहिलो पार्टीको नेता हुनुहुन्छ, त्यसो महामन्त्री।
यो नेतृत्व कस्तो खोजेको थाहा छ? सांसद भनेको यस्तो हुनुपर्छ भनेर म देखाइदिन्छु। गगन साई लडेर चुनाव जितेर सांसद भनेको केशव अधिकारी जस्तो हुनुपर्छ भन्ने देखाइदिन्छु मैले, बुझ्नुभयो नि? नेपालको वैकल्पिक शक्ति मात्र होइन, नेपालको चाहिँ मूलधारको शक्ति बनेर अब दुई तिहाईको सरकार ल्याएर हामी बनाउने दावा गर्छौँ र भइसकेका। देशमा जनताहरू आम उर्लिसकेका छन्, गाउँ गाउँमा हामी कहाँ आएन रवि भनेको छ, देशले रवि खोजेको छ, देशले राष्ट्रिय स्वतन्त्र पार्टी खोजेको छ, तर हामी चाहिँ अलिकति जान भ्याएका छैनौँ। अब हामी छिटोभन्दा छिटो जानेवाला छौँ भने अर्को कुरा के छ भने रवि लामिछानेको पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान पनि नआयो भने, बालेन आएनन् भने, हर्क साम्पाङ आएन भने पार्टी खोल्न त अहिले लर्को चलेको छ। उनीहरूले पनि आफूलाई एउटा म पनि यो ओजनदारै भनेर ओजन एउटा देखाउन खोज्नु भएको छ। यो किमार्थ उहाँहरूले आम जनतालाई देखाउने झुट्टा कुरा हुन्, सबैले बुझेका छन्। तपाईँहरूको ओजन कति छ जनताले बुझेको छ। तसर्थ निस्वार्थ भावनाले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। तपाईँहरूको सक्षम दक्ष उम्मेदवारलाई हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार दिनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीहरूले उहाँलाई आह्वान गर्नेछ। कुलमान जस्तो मान्छे एउटा देशले चाहिँ पहिचान बनाइसकेको मान्छे आफ्नो पार्टी खोल्नु भनेको यो चाहिँ 76 जनाको रगतमा उहाँले पार्टी खोल्न जरुरत थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुधारेर अगाडि बढ्न सक्ने वैकल्पिक शक्ति मात्रै मूलधारको शक्ति बनिसकेको छ भनेर ऊ जान पर्नेमा एउटा पार्टी खोलेर अलिकति जनतालाई अल्मल्याएको छ। यदि काङ्ग्रेस एमाले सुन्नुहोस्, यदि किन छैन, सत्ताको मोहमा लोटपुटिएका मान्छेहरू सत्ताभन्दा बाहिर बस्न पर्यो भने यिनीहरूको हालत के होला भन्नुहोस् न।
तर राजसभामा अटाउन सक्ने त्यो ठाउँ छैन रे के रवि बल।
तपाईँले परिकल्पना गर्नुभयो बेलैमा जेनजीको सम्बोधन गर्न सक्नु भएन भने, सम्पूर्ण राजनीतिक दलको मान्छेहरूको अपेक्षासँग काम गर्न सक्नु भएन भने उहाँ निश्चित रूपमा त्योभन्दा ठुलो दुर्घटना पर्न सक्छ। तसर्थ मैले यो नहुनको लागि जेनजी समूहलाई पनि म आग्रह गर्छु र सुशीला कार्कीलाई पनि आग्रह के गर्छु भने छिट्टो चाहिँ एउटा चाहिँ संयन्त्र बनाएर छिट्टो यसको निराकरण गर्नुपर्छ, भ्रष्टाचारीहरूको पनि छानबिन गर्न पर्यो, चुनावलाई अगाडि कसरी बनाउने त्यसलाई पनि जान पर्यो।
केशव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, एकदमै ठिकै छु।
के छ, आराम हुनुहुन्छ? यतिखेर नेपाली राजनीतिलाई कसरी बुझ्नु भएको छ तपाईँले? राजनीति कसरी बुझ्नुहुन्छ?
यतिखेर राजनीतिक असाध्यै चाहिँ पेचिलो र चोटिलो अवस्थामा देखेको छु। यदि राजनीति गर्ने मान्छे राजनीतिक दल र सरकारले बेलैमा बुद्धि पुर्याएन भने ठुलो दुर्घटना बेहोर्न सक्ने अवस्था चाहिँ मैले महसुस गरेको छु। तसर्थ म सम्पूर्ण राजनीतिक दलहरूलाई, नेपाल सरकारलाई र आम आम जनताहरूलाई म के भन्छु भने संयमित रहेर राष्ट्र जोगाउनेप्रति अगाडि बढ्नको लागि म अनुरोध गर्दछु।
केशव सर, हिजो जुन जेनजीहरू सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीजीलाई भेट्न गए, मिराज ढुङ्गाना लगायतको टिम, तर सडक के अरे गेट, सिंहदरबारको गेटबाटै घिसारेर लखटिए। यसलाई कसरी हेर्नु भएको छ? एउटा जेनजीकै आन्दोलनले जेनजीको रगतबाट निर्माण बनेको सरकारले सरकारको प्रधानमन्त्रीलाई भेट्नको लागि सिंहदरबारको गेटबाट लखटिनु परेको छ, लछार पछार पर्नु परेको छ, पक्राउ पर्नु परेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो विषयमा म असाध्यै चिन्तित छु। कुन विषयमा चिन्तित छु भने एउटा कुरो त देशको प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्रीले जेनजी सरकारबाट बनेको, जेनजी आन्दोलनबाट बनेको सरकार भएको हुनाले उहाँहरूको मागप्रति उहाँहरू गम्भीर भएर चाहिँ ध्यानाकर्षण भएर उहाँले चाहिँ भेटघाट गर्नुपर्ने थियो, उहाँहरूको सम्बोधन गर्नुपर्ने थियो भने अर्कोतिर जेनजीको भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूले आक्रोशमा होइन, अब विवेकपूर्ण तरिकाले चाहिँ सरकारसँग भेटेर आफ्नो माग र एजेन्डाहरूप्रति लक्षित भएर काम गर्नुपर्छ भन्ने लाग्छ। होइन भने फेरि देशले अर्को रगत दिन नपरोस् भन्न चाहन्छु र दिन हुँदैन पनि भन्न चाहन्छु म चाहिँ।
तर जेनजीहरू जुन शान्तिपूर्वक तरिकाले जाँदै गर्दाखेरि प्रधानमन्त्रीलाई भेट्न नपाउने हो त?
यस्तो रहेछ, मैले पछिल्लो समाचार बुझे अनुसारले जेनजीको चाहिँ जुन बेलामा चाहिँ प्रधानमन्त्री असाध्यै व्यस्तता रहेको त्यो भएको हुनाले चाहिँ उहाँलाई भेट्न नदिएको भन्ने छ। तैपनि भेट्न नदिए पनि त्यो सम्बोधन गरेर फिर्ता गर्न पठाउनु पर्ने ठाउँमा अलिकति लछार पछार पक्राउ गर्ने भनौँ न, अलिकति आत्यन्तिक पाराले सरकार संयमित रहनुपर्छ। यतिखेरको सरकार भनेको जेनजी सरकार हो, जेनजीहरूले आन्दोलन गरे बापत बनेको सरकार भएको हुनाले सरकारले गम्भीरतापूर्वक सोच्नुपर्छ, मागलाई सम्बोधन पर्छ। हामीले प्रत्येक दिनदेखि भनेका छौँ कि यदि यो राष्ट्रलाई समुन्नत बनाउने हो भने जेनजीको मागहरू पुरा गर्नुपर्छ। जेनजीको माग भनेको के त भन्दा भ्रष्टाचार अन्त्य गर्न पर्यो, हिजो चाहिँ एउटा चाहिँ के भन्छ निलो क्रान्ति गरेका थिए जेन्तीले, रक्त क्रान्ति गरेका थिएनन्। निलो क्रान्ति गरिराख्दाको अवस्थामा राज्यद्वारा नै तपाईँको रक्त क्रान्तिमा परिवर्तन गरिदियो। तसर्थ जेन्जीहरूले चाहिँ गरेको आन्दोलनमा दमन गर्ने सरकारको कदमको कारणले यत्रो होनहार योद्धाहरूले शहादत प्राप्त गर्न पर्यो। त्यो शहादत प्राप्त गरिसके पश्चात जुन सरकारले एउटा म्यान्डेट लिएर सुशीला नेतृत्वको सरकार गएको थियो सरकारमा, त्यो सुशीला कार्कीको नेतृत्वले जेन्जीको माग पुरा नगरिसकेपछि जेन्जीहरू आक्रोशित हुने स्वाभाविक हो।
तर यो अन्तरिम सरकारले पनि चकित पार्यो क्या नेपाली जनतालाई, सुशासनको प्रत्याभूति गर्नेछ, भ्रष्टाचारीहरूमाथि व्यक्तित्वहरूमाथि चाहिँ निर्मम तरिकाले डन्डा चलाउनेछ भनेर।
आजको दिनसम्म पनि
हेर्नुहोस् त, प्रधानमन्त्रीका स्वकीय सचिवहरूको कर्तृत्वहरू कसरी छल्ताचुल्लो भइरहेको छ।
अब यो
आफ्ना भाइ भतिजा साला सालीहरू भर्ती गर्ने केन्द्र बनाएको तिनीहरूले।
बनाएको छ। यो विषयमा
जेनजीहरूले के यसैको लागि चाहिँ बलिदान दिएका हुन्, सालीहरू भर्ती गर्नको लागि, स्वकीय सचिव बनाउनको लागि, आफ्नो श्रीमती भर्ती गर्नलाई।
म पनि असाध्यै गम्भीर थिएँ। यो पनि यो विषयमा म असाध्यै गम्भीर चिन्तित छु, किनभने यो राष्ट्रमा
किन अहिलेको प्रधानमन्त्री अनि गृहमन्त्रीहरू संयमता हुन सक्नु भएको छैन? किन यसलाई विचार गर्नु भएको छैन?
गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू असाध्यै संयम हुनुपर्छ। मैले पटक पटक भनेको छु, यदि सक्नुहुन्न भने होइन, यदि सक्नुहुन्न भने सरकारबाट छोड्दा हुन्छ, होइन भने एउटा राज्य सञ्चालन गर्ने संयन्त्र छ, राज्य सञ्चालन छ, राज्यको सरकार छ।
हो
सरकारले त कमसेकम हिजो आन्दोलनमा चाहिँ जो चाहिँ घाइते शहीद बनाउने मान्छेहरू तत्कालीन अवस्थाको गृहमन्त्री होला, प्रधानमन्त्री होला, सिडिओ होला, कोही न कोहीले त समातेर कमसेकम अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो नि।
हो हो ल्याउनु पर्थ्यो होला।
एउटा कुरा त्यो छ भने दोस्रो कुरा के छ भने जेन्जी आन्दोलनले चाहिँ चुनाव बनाउने मात्रै सरकार होइन, मैले डे वानदेखि भनेको छु होइन। यदि सरकारले चाहने हो भने, दिमाग बलमुत्ते पुर्याउने हो भने कार्यकारी प्रमुखको चाहिँ तपाईँको निर्वाचन पनि सँगै गर्न सक्छ। तसर्थ यो असाध्यै गम्भीर विषय छ। यसमा मैले सरकारलाई धेरै ज्ञान चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु कि तपाईँहरूले यदि संयमता अपनाउनु भएन, जेन्जीको मागलाई सम्बोधन गर्नु भएन, होइन अहिले देख्नु भएको छ नि तपाईँले पछिल्लो चरण केपी ओलीको अभिव्यक्ति हेर्नुहोस्, तपाईँको पुरै देशलाई चाहिँ तपाईँ भक्डाउको अभिव्यक्ति उसले दिएको छ। सूर्यले चाहिँ हेर्नु, सूर्य थापाले कस्तो दिएको छ हेर्नुहोस् त तपाईँको, त्यस्तो अभिव्यक्ति दिने हो। राज्य सञ्चालन गर्ने हाम्रो प्रधानमन्त्री हो नि, यो देशको प्रधानमन्त्रीलाई पनि त्यस्तो गरेपछि अर्कोले के भन्छ भनौँ न।
तर अहिलेको यो प्रधानमन्त्री, अहिलेको सरकार किन निकम्मा बन्यो, किन लाचारी बन्यो?
यो त असाध्यै लाचार त किन बनिराखेको छ भने हामीले पहिलादेखि नै हामीले चाल पाइसकेको छ। अहिले ब्युरोक्राट्समा जति पनि छन् काङ्ग्रेस एमालेका मान्छेहरू भर्ती भएका छन्, यिनको कुरा सुन्नेवाला छैनन्। हेर्नुहोस्, एकातिर त्यो भनेको छ, अर्कोतिर
होइन, सुशीला सरकार ध्वस्त भइसक्यो स्वकीय सचिवहरूले भन्दा, स्वकीय सचिवको कब्जामा गइसक्यो भन्ने कुरा आइरहेछ।
यस्तो छ, स्वकीय सचिवको कब्जामा जाओस् नजाओस् हामी ऊ स्वकीय सचिवलाई चिन्ने कुरा भएन। पहिलो प्राथमिकता भन्दा प्रधानमन्त्री हो नि, हामीले चिन्ने प्रधानमन्त्री हो। प्रधानमन्त्रीले नियुक्ति गरेका स्वकीय सचिवहरू उनको माताहतको छै छैन भने त सुशीला कार्कीले जान्नुपर्छ। एउटा कुरा हेक्का रहोस्, यदि यो सरकारले बेलैमा यो सरकारले राम्रो काम गर्न सक्नु भएन,
हेर्नुहोस् त, उनीहरूले महाधिवक्ताले चाहिँ आफ्नै जुन भ्रष्टाचार जुन उसको चाहिँ मुद्दा नचलाउने निर्णय गर्नुभयो।
होइन सुन्नुहोस् न, अहिलेको सरकारले सुशीला कार्कीको नेतृत्वको सरकारले बेलैमा जेन्जीको आन्दोलनलाई सम्बोधन गर्न सकेन भने सुन्नुहोस् न, हिजो त तपाईँको
यहाँ त भन्न थालिसके योभन्दा पहिला आर्जु देउवाले जुन चकित बनाएकी थिइन् त्यसको दोस्रो रूप देखिन थालिसकिन्।
सुनेको छु, हामीले सुनेको छु,
प्रधानमन्त्री सुशीला कार्की भन्न थाले, आर्जुकै रूप देखिए, के हो कुरा?
देखेका छौँ। तसर्थ हामीले पहिला पनि अहिले पनि के भन्छौँ भने यदि सुशीला कार्कीले बेलैमा जेन्जीको सम्बोधन गर्न सक्नु भएन भने, सम्पूर्ण राजनीतिक दलको मान्छेहरूको अपेक्षासँग काम गर्न सक्नु भएन भने उहाँ निश्चित रूपमा त्योभन्दा ठुलो दुर्घटना पर्न सक्छ।
हो,
तसर्थ मैले यो नहुनको लागि जेन्जी समूहलाई पनि म आग्रह गर्छु र सुशीला कार्कीलाई पनि आग्रह के गर्छु भने छिट्टो चाहिँ एउटा चाहिँ संयन्त्र बनाएर छिट्टो यसको निराकरण गर्नुपर्छ, भ्रष्टाचारीहरूको पनि छानबिन गर्न पर्यो, चुनावलाई अगाडि कसरी बनाउने त्यसलाई पनि जान पर्यो। हामी चाहिँ के भन्न चाहन्छौँ भने चुनाव चाहिँ फागुन 21 गते होस् भन्न हामी चाहन्छौँ। पछिल्लो चरण राष्ट्रिय स्वतन्त्र पार्टीका लहर देखिसकेपछि
अब चुनावी माहौलको लागि 100 दिन बाँकी छ आजदेखि। अब आज त गइसक्यो, अब होइन 99 दिन बाँकी रह्यो।
हो हो 99 दिन बाँकी छ।
अब 99 दिनमा चाहिँ यो सरकारले, अन्तरिम सरकारले चुनाव माहौल बनाउँछ, चुनावी माहौल क्रिएट गर्न सक्छ?
हो, अब चुनावी माहौल क्रिएट गर्नुपर्छ।
जेलबाट भागेका कैदीहरू बाहिरै छन्, प्रहरीबाट खोसिएका हतियारहरू पनि त्यही लुटेराहरूसँगै छन्, केही
सुन्नुहोस् न, यो एउटा काङ्ग्रेस एमाले भनौँ अर्थात् विशेष गरी एमाले भन्ने कुराहरू तपाईँले सोधिराख्नु भएको छ। हिजो 10 वर्ष जनयुद्ध रहँदाखेरि माओवादी पार्टीले के सबै हतियार बुझाएको थियो होला त? 63-64को जनआन्दोलनपछि अहिले पनि बुझाएको छैन।
अहिले पनि बुझाएको छैन भन्ने
तसर्थ त्यो केही मान्छेले लुटेका हतियारहरू त्यतिखेर पड्किन्छ भनेर कोही जनताहरू त्रसित हुनेवाला छैनन्। जनता असाध्यै सचेत भएका छन्, चुनाव छिटो भइदिए हुन्थ्यो भन्ने आएका छन्, देशमा सुशासन भइदिए हुन्थ्यो भन्ने भएका छन्। तसर्थ गर्दाखेरि चुनावको लागि अहिलेको सरकारले जोड दिनुपर्छ। सम्पूर्ण राजनीतिक दलहरूलाई के आह्वान गर्छ भने यसपालि तपाईँहरू निश्चित रूपमा हार्ने भए पनि तपाईँहरू चुनावलाई एउटा लोकतान्त्रिक पद्धतिबाट चाहिँ सरकारलाई अग्रगामी दिशामा लान दिनुपर्छ। तपाईँहरूले कुकर्म गरेका कारणले आज राष्ट्र यो दशा भोगेको छ र अहिले जो जनताले जो पार्टीलाई मन पराउँछ, जो पार्टीलाई सुयोग्य ठान्छ, जो पार्टीले भ्रष्टाचार मुक्त गर्छ भन्छ उनलाई जिताएर पठाउँछ र यो राष्ट्रको समुन्नत विकासतिर अगाडि बढ्छ भन्ने मेरो चाहना छ।
तर अहिले दुईवटा डुङ्गामा खुट्टा राखिरहेको पार्टी एमाले, जुन एमाले उता संसद विघटनको विरुद्धमा सर्वोच्च अदालत पुगेको छ, यता फेरि दल दर्ता निर्वाचन आयोगमा दल दर्ता गरिसकेका छ चुनावमा जाने भनेर दुईवटा खुट्टा चाहिँ यो दुईवटा ढुङ्गामा खुट्टा राखिरहेको छ क्या।
पुनर्स्थापना यस्तो छ, हो यस्तो छ। उनीहरूको चरित्र भनेको हिजोदेखि दुईटा हो, उहाँहरूको चरित्र भनेको हिजोदेखि दुईटा हो के। अनि मैले तपाईँको हिजो अस्ति पनि भन्ने गरेको छु कि तपाईँको कुनै के एमाले नपोथी नभाले भन्थ्यो नि, सुन्नु भएको छ नि त्यो, उहाँहरूको चरित्रै त्यही हो। उनीहरू नपुंसक हुन् क्या।
होइन तर अब चुनावमा जान्छु होइन केशव सर, चुनावमा जान्छु भनेर निर्वाचन आयोगमा दल पनि दर्ता गरिसकेका छन्, तर फेरि यता संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत पुगेका छन्।
अहिले पनि उनीहरू सुन्नुहोस्, उनीहरू कम्युनिस्टको नाममा हो। अब यहाँ यस्तो हुन्छ क्या, तपाईँलाई थाहा छ नि, भ्याकुता भ्याकुता माछा हुन्छ भन्ने उसले के भन्छ परिकल्पना गरेर ऊ चाहिँ चुनावमा दल दर्ता गर्न गएको छ।
गर्न खोजेको अहिले
मेरो दलले पनि चुनावमा भाग लिन्छ भनेको छ।
हिजोका दिनमा अडिगमा थिए तर काङ्ग्रेसले धोका दियो भन्दा छन् फेरि।
संसद पुनर्स्थापना, सुन्नुहोस् न, काङ्ग्रेस संसद पुनर्स्थापना भनेको उहाँको एउटा बहाना हो, चुनाव धकल्ने बहाना हो, बुझ्नुभयो नि कि। उनीहरूलाई थाहा छ जनताले उनीहरूलाई बहिष्कार गरिसकेका छन्, काङ्ग्रेसलाई पनि बहिष्कार गरिसकेका छन् जनताले।
होइन, निर्वाचनबाट किन डराउनु र किन भाग्नु? जनतादेखि भाग्ने दल, भाग्ने नेताले निकै जनताको मान्छे बन्न सक्छ
यस्तो छ, यस्तो हुन्छ नि, सत्ताको मोहमा लोटपुटिएका मान्छेहरू सत्ताभन्दा बाहिर बस्न पर्यो भने यिनीहरूको हालत के होला भन्नुहोस् न। तपाईँले परिकल्पना गर्नुभएको? एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव दुई तिहाई ल्याएर जित्यो भने छ नि, 47 सालदेखि यताको नेताको मात्रै होइन कार्यकर्ताको नि सम्पत्ति छानबिन गरेर, बुझ्नुभयो नि कि, राष्ट्रियकरण गरेर यिनलाई चाहिँ भ्रष्टाचारको अभियोगमा सबै थुनामा जानेछन्, हेर्नुहोस् न, जेलभित्र रहनेवाला छन्। तसर्थ काङ्ग्रेस एमालेको भनेको यसपालि गर र मर हो, काङ्ग्रेस र एमाले मात्रै हो कि अब पार्टी अरू छैन यहाँ, हेर्नुहोस् त्यहाँ, बुझ्नुभयो नि कि।
के त? काङ्ग्रेस एमाले पत्ता साफ हुने अवस्था हो यो समयमा भन्न खोज्नु भएको
तपाईँले अहिले के देख्नु भएको छ, सुन्नुहोस्, तपाईँले अहिले के देख्नु भएको छ भन्नुहोस् त। गगन थापा हेर्नुहोस्, अब निर्वाचनको लागि के भन्छ चाहिँ काङ्ग्रेसको चाहिँ कसले कसले चाहिँ सिग्नेचर गर्ने अहिले चाहिँ?
गगन थापा त भन्दैछन् हामी सुध्रिनुपर्छ, हामीले जनताका खाना नानामा चाहिँ हामीले घोटाला गरेका छौँ, हामीले जनतालाई दिनुपर्ने सेवा सुविधामा वञ्चित बनाएका छौँ, अब त हामी त्योबाट सुध्रिनुपर्छ, हामी जनतामुखी बन्नुपर्छ, जनता घर दैलो अभियानमा जानुपर्छ भनेर बसिरहेका छन्।
हो उहाँले माफी पनि जनतासँग मागेका छन्। तपाईँले के सुन्नुहोस् न, सूक्ष्म ढङ्गले के अध्ययन गर्न पर्यो भने गगन थापाले एक त के भनेको छ भने म रविसँग पनि माफी माग्न चाहन्छु भनेको छ। ध्यान दिनुभएको छ तपाईँले, सुन्नुभएको छ उसको अभिव्यक्ति परेन?
होइन, गगन थापाले रविसँग माफी माग्छन्? अब
हिजो के बोलेको संसदमा? उसले गलत बोलेपछि अहिले प्रमाण दिए त अब छैन।
संसदमा त प्रमाण छ भन्दैछन् उनले, फेरि पनि राखेका छ होला नि।
हेर्नुहोस्, उनले एउटा त्यो छैन, अर्को आम जनतासँग हामी माफिया माग्छौँ भनेर मान्छु क्या गगन थापालाई, कमसेकम एउटा युवाले मैले जनताले पत्याएन हामी माफी माग्छौँ त भने नि।
अब गगन थापाले रविसँग माफी माग्छन् के नभए कारागार गएर माफी माग्छन्?
अब यस्तो छ, उहाँले अभिव्यक्ति दिनु नै माफी मागेको सरह हो, उहाँले प्रमाण नजुटाउनु नै माफी मागेको सरह हो। यदि राजनीति गर्नु छ भने गगन थापा साँच्चीकै यो देशको होनार युवा हो भने त आम जनतासँग उसले माफी मागेर काङ्ग्रेसको नेतृत्वको कारणले मैले यो गर्न परेको भनेर उनले चाहिँ क्षमा माग्नुपर्छ एउटा। दोस्रो कुरा, जेनजी आन्दोलन कसको कारणले भएको भन्नुहोस् त? काङ्ग्रेस एमाले कारणले भएको होइन, स्पष्ट देखाएको छ नि जनताले, होइन? काङ्ग्रेस एमालेको सरकार थियो, दुई तिहाईको बहुमतको सरकार थियो, भ्रष्टाचार झन् बढेको छ, अन्याय झन् बढेको छ, अत्याचार झन् बढेको छ, फेरि भिसा फेरि टिकट बढेको छ।
दुई सरकार।
तसर्थ गर्दाखेरि पनि तपाईँको यो देशमा चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो। यो त नजरअन्दाज आम जनताले गरिसकेका छन्। केही मान्छेहरू एमालेका मान्छेहरू उफ्री पाफ्री गरेर आफ्ना सदस्यहरू गएर 200-400 तपाईँको केन्द्रीय भेला गर्दाखेरि 500-700 1000 मान्छे माइनर कुरा हुन् कि यिनीहरू। तसर्थ मैले के भन्छ भने जनता सचेत भइसकेका छन्।
तर केशव सर, तपाईँले भन्नुभयो रवि लामिछानेसँग चाहिँ गगन थापाले पनि माफी माग्छन् भन्दै गर्दाखेरि अब 79मा जुन त्यही गगन थापाले रवि लामिछानेको अगाडि आँसु झार्दाखेरि जुन आँसुलाई जुन रवि लामिछानेले जुन आँसुलाई देख्न नसकेर जुन एउटा उनको 4 नम्बरबाट आफ्नो उम्मेदवारले फिर्ता लिएर जुन त्यो ठाउँमा पुर्याइदिए, जुन आज त्यही घाटो बनेका थिए, फेरि पनि त्यो गल्ती गर्छन् त?
तपाईँको चुनावी माहौलमा हामीले पनि के सोच्यौँ भन्दाखेरि गगन थापा पनि यो देशमा चाहिने मान्छे है भनेर रविले त्यहाँबाट नउठाएको। अहिले म के भन्छु भने यदि पार्टीले मलाई टिकट दियो भने म गगन थापासँग जहाँ लड्छ त्यहाँ लड्न तयार छु, बुझ्नुभयो नि कि?
गगन थापासित भिड्न तयार हुनुहुन्छ तपाईँ?
म एकदम एकदम तयार छु, मजाले सकिन्छ।
सक्नुहुन्छ त गगन थापासँग जित्न?
किन भन्नु न, उहाँले त देशको जनतालाई यति ठग्नु भएको छ नि,
हेर्नुहोस् त, उहाँ त वर्षौँदेखि आफ्नो राजनीतिक इतिहास स्थापना गरिसक्नु भएको छ,
केही सबै चकनाचुर भइसकेको छ, सबै चकनाचुर बनाइसकेको छ। अब देशको जनताले नयाँ सुन्नुहोस् सुन्नुहोस् न, नयाँ सुन्नु न, नयाँ नेतृत्व खोजेको छ।
देशको पहिलो पार्टीको नेता हुनुहुन्छ, त्यो महामन्त्री
यो नेतृत्व कस्तो खोजेको थाहा छ? सांसद भनेको यस्तो हुनुपर्छ भनेर म देखाइदिन्छु। गगन साई लडेर चुनाव जितेर सांसद भनेको केशव अधिकारी जस्तो हुनुपर्छ भन्ने देखाइदिन्छु मैले, बुझ्नुभयो नि कि? तसर्थ म सुन्नु न,
त्यो देखाउन सक्ने तपाईँ क्षमता छ?
अफकोर्स why not, म किनभने भ्रष्टाचार गर्दिनँ, म हरेक जनताको घर दैलोमा पुग्छु, प्रत्येक महिना जनताको शिक्षा कस्तो भएको छ, स्वास्थ्य कस्तो भएको छ, रोजगार कस्तो भएको छ म बुझ्छु। राज्यबाट दिन सके राज्यबाट दिलाउँछु, नसके भने कमसेकम सहानुभूति र उसलाई चाहिँ कमसेकम हामी यसरी चाहिँ अभियान लिएर जाँदैछौँ, यसरी अगाडि बढ्छौँ भनेर राज्यको तर्फबाट एउटा चाहिँ नेताको तर्फबाट भन्न सकिन्छ नि, सकिन्न भन्नुहोस् त? आज जस्तो मजाले हार, उहाँ त हारिसक्नु भएको छ।
गगन थापालाई हराउनुहुन्छ होइन?
तर के भने जनता यसो छ, जनतालाई मैले हराउँदिनँ क्या गगनलाई, जनताले हराउँछन्, बुझ्नु नि?
जनताबाट लुकेर बसिरहनु भएको छ
मैले हराउने होइन, आम जनताले चाहिँ गगनलाई अब एकचोटि हार, तिमी थेचेर बस, अनि पछि अर्को सांसद कस्तो आउँछ उसँग पाठ सिक, त्यसपछि तिमीले आफूलाई परिकल्पना के भन्छ परिमार्जित गरेर राज्य र राष्ट्रको निमित्त अगाडि बढ्ने एउटा चाहिँ शक्ति बनेर अगाडि बढ भन्ने छ।
होइन? होइन, उनले भनिसकेका छन् म सुध्रिन्छु, होइन? गगन थापाले भनिसकेका छन् म सुध्रिन्छु, हाम्रा कमी कमजोरी हामी सुधार्छौँ, जनतासँग फेरि जान्छौँ भनिरहेको छ नि त।
कहिले सुध्रिने, कहिले सुध्रिने, कुकुरको पुच्छर ढुङ्ग्रा हाले सुध्रे, यस्तो कुरो जनताले उसलाई हराउँछन्।
गगन थापा सुध्रिँदैनन्
म हराउँदिनँ, म जनता गगन थापा लडेको ठाउँ म चुनाव लड्न तयार छु।
होइन? गगन थापा सुध्रिँदैनन् भने क्या?
उहाँले गरेका स्वास्थ्य मन्त्री हुँदाको भ्रष्टाचारहरू थाहा छ होइन, बाख्रा पालनका भ्रष्टाचारहरू थाहा छ, सबै चिजहरू थाहा छ, त्यहाँदेखि उसले गरेका संसदमा झुटा मुद्दाहरू थाहा छन्, अर्कालाई आरोप लाउने प्रत्यारोप लाउने कुराहरू थाहा छन्। सांसद भनेको यस्तो थलो हो जो थलो भनेको राष्ट्र र राष्ट्रियको निमित्त कसरी अगाडि बढ्न सक्छ भन्ने थलोमा उहाँहरूले के गर्नु त भन्दा ध्यान दिएर सुन्नु होला। काङ्ग्रेस भनेको चोरै हो भनेर एमाले भन्ने, माओवादी भनेको चोर भनेर काङ्ग्रेस भन्ने होइन, काङ्ग्रेस भनेको चोर भनेर अर्कोले भन्ने, भने उनीहरू झिलो छापा छाप हेर्नुहोस्, तैँले बाख्रा खाइस् भनेको छ, तैँले सर्प खाइस् भनेको छ, तैँले यो घोटाला गरिस्, कहिले बुढी गण्डकी, कहिले ओब्नी, कहिले व्हाइट बडी, हामीले भने हो। आम जनताले यो आरोप लगाएका ती नेताहरूलाई अब पनि जनताले चुनेर पठायो भने धिक्कार्नु बाहेक के पनि हुने छैन। तसर्थ मैले हराउन सक्दिनँ होला गगन थापालाई, तर जनताले उसलाई हराएर हामीलाई विजय गराएर पठाउँछन्।
तर यतिखेर अन्तिम सरकारले जुन चुनावी माहौलमा जाने गर्दै गर्दाखेरि सबै होइन दल खोल्ने लर्को लागिरहेछ। अब निर्वाचन आयोगमा दल दर्ता गर्ने आज अन्तिम दिन। पछिल्लो समय निकै चर्चामा रहनुभएका र सबैका प्रिय पात्र बालेन शाहले पनि दल खोल्छन् कि दल आउँछन् कि भन्ने पनि निकै चाहना थियो, त्यो पनि अब सपना अधुरै भयो। आज जुन अन्तिम दिन निर्वाचन आयोगले दिएको समय, अबको समय जुन अब नयाँ युवालाई एकीकृत गर्ने अभियानमा अगाडि बढेको पार्टी भनेको रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी, के त अब नयाँ युवाहरूलाई फेरि अझै पनि बालेन शाह जस्ता युवाहरूलाई एकीकृत गर्न सक्छ?
सुन्नुहोस्, बिल्कुल बिल्कुल। अब सुन्नुहोस्, यो चाहिँ अहिलेको राष्ट्रिय राजनीतिक रूपमा असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ।
त्यो क्षमता देखाउन।
यसलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई एकदम विवेकपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले तपाईँलाई सुनिदिन पनि म आग्रह गर्छु। किनभने नि अहिले जेनजी आन्दोलनमा नेपालमा रहेको वैकल्पिक शक्ति रवि लामिछानेले आफ्नो खुसीले बनाएको होइन, नेता बन्नको लागि बनाएको होइन, यो ध्रुव सत्य कुरा हो। देशमा अन्याय अत्याचार भ्रष्टाचार भइसकेपछि उनले यो काली लाग्दो राष्ट्रलाई एउटा चाहिँ समुन्नत नेपाल बनाउँछु भनेर खोलेको एउटा अभियान हो। त्यो अभियानमा 3 महिना नपुग्दै उनले के गरे त भन्दाखेरि राष्ट्रलाई समुन्नत बनाउनको लागि 21 सिटसम्मको सांसदमा दर्ज गर्न भ्याए हो। आज 40 महिना हुँदाखेरि अब नेपालको वैकल्पिक शक्ति मात्रै होइन, नेपालको चाहिँ मूलधारको शक्ति बनेर अब दुई तिहाईको सरकार ल्याएर हामी बनाउने दावा गर्छौँ र भइसकेका देशमा जनताहरू आम उर्लिसकेका छन्। गाउँ गाउँमा हामी कहाँ आएन रवि भनेको छ, देशले रवि खोजेको छ, देशले राष्ट्रिय स्वतन्त्र पार्टी खोजेको छ, तर हामी चाहिँ अलिकति जान भ्याएका छैनौँ। अब हामी छिटोभन्दा छिटो जानेवाला छौँ भने अर्को कुरा के छ भने रवि लामिछानेको पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान पनि नआयो भने, बालेन आएनन् भने, हर्का साम्पान आएन भने पार्टी खोल्न त अहिले लर्को चलेको छ। उनीहरूले पनि आफूलाई एउटा म पनि यो ओजनदारै भनेर ओजन एउटा देखाउन खोज्नु भएको छ। यो किमार्थ उहाँहरूले आम जनतालाई देखाउने झुट्टा कुराहरू सबैले बुझेका छन्। तपाईँहरूको ओजन कति छ जनताले बुझेको छ। तसर्थ निस्वार्थ भावनाले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। तपाईँहरूको सक्षम दक्ष उम्मेदवारलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीहरूले उहाँलाई आह्वान गर्नेछ। कुलमान जस्तो मान्छे एउटा देशले चाहिँ पहिचान बनाइसकेको मान्छे आफ्नो पार्टी खोल्नु भनेको यो चाहिँ 76 जनाको रगतमा उहाँले पार्टी खोल्न जरुरत थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुधारेर अगाडि बढ्न सक्ने वैकल्पिक शक्ति मात्रै मूलधारको शक्ति बनिसकेको छ भनेर ऊ जान पर्नेमा एउटा पार्टी खोलेर अलिकति जनतालाई अल्मल्याएको छ। यदि काङ्ग्रेस एमाले सुन्नुहोस्, यदि किन छैन, न न न त्यो होइन, रवि गलत छ भने देखाइदिनुहोस् त, प्रमाण गरिदिनुहोस् त।
तर रास्वपामा अटाउन सक्ने त्यो ठाउँ छैन रे के, रवि गलत भएको छ रे।
हामीले पनि भनेको छौँ नि त, रवि गलत छ भने ठिक छ प्रमाणित भन्छ, हामी पनि रविलाई अस्वीकार गरेर जाउँला। तर अब उहाँले चाहिँ पार्टीको सभापति खोज्ने म पार्टीलाई सबै मेरो चाहिँ उसमा राख्नुपर्छ, मेरो यति केन्द्रीय सदस्य हुनुपर्छ, यस्तो चिजले देश बन्छ। यो त काङ्ग्रेस एमाले माओवादीले हिजो गरेको चिज भएन। म राष्ट्र बनाउँछु भने म एक्लै लाग्छु भनेर लाग्न सक्नु पर्यो नि त।
हेर्नुहोस् त, पुराना दल प्रचण्ड लगायतका केही दलहरू 10-12वटा एकता मिलिसके, एक ठाउँमा आइसके, एक ढिका भइसके, तर तपाईँहरू नयाँ बनाउँदाहरू मिल्न सक्नु भएन क्या।
सुन्नु न, 10-12वटा मात्रै नभन्नुहोस् न, एकछिन म तपाईँलाई भनिदिन्छु नि, एउटा इटहरीमा कि कहाँ रे त्यो खानेपानीको मुद्दा के अरे चाहिँ चुनाव भएको थियो नि बाह्रमा होइन भन्नुहोस्, देखाइदिएन त्यहाँ।
12
काङ्ग्रेस मिल्नुहोस्, एमाले मिल्नुहोस्, माओवादी मिल्नुहोस्, किन 126वटा दल छ नि, 126वटा दलै मिलेर आए पनि राजसभालाई हराउन सक्ने क्षमता छैन। जनताले एकचोटि सुन्नु न, यस्तो जनताले पत्याइसकेको पार्टी, अब मैले बाह्रमा देख्नु भने खानेपानीको भनेको त्यो उदाहरण हो नि।
त्यस्तो क्षमता, त्यस्तो शक्तिशाली पार्टी भइसक्यो, कसैले हराउन सक्दैन, जनताको प्रिय पार्टी भइसक्यो।
अर्को चाहिँ नुवाकोटमा पनि उठ्दैछ, हेर्नुहोस् त्यहाँ नुवाकोटमा पनि राजसभा एकातिर अरू सबै जे गरे पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले हाम्रो पार्टी भनेको छ। बरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के चाहिँ खबरदारी हामीले गर्नुपर्छ भने तपाईँहरूलाई काङ्ग्रेस एमाले माओवादीलाई जस्तै उन्माद लाग्यो भने जनताले तपाईँको घरबाट थुतेर तपाईँलाई चाहिँ कत्ल्याम गर्नेछन्। यसको लागि होसियार रहनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको हामी जस्तो नेताहरूले हामीले ध्यान दिनुपर्छ। तसर्थ हामीले भनेको के छ भने वास्तवमा नेता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे जस्तो हुनुपर्छ, पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी यो जस्तो हुनुपर्छ। किनभने हामीलाई हेर्नुहोस् है, मैले अनेस्टली भन्दैछु, हामीलाई भ्रष्टाचार गर्नु छैन, हामीलाई अन्याय गर्नु छैन, देश र जनताको नोकर बनेर राष्ट्रको सेवक बनेर काम गर्ने अधि मात्रै हामीलाई छुट छ। यहाँ हिजोको काङ्ग्रेस एमाले गरेको थियो त अन्याय अत्याचार, हामीलाई दोस्रो भ्रष्टाचार बन्न हामी जान खोजेका होइनौँ।
तर केशव सर, जुन देशले रवि खोज्यो, देश रविमय बन्यो, तर रवि भने खोरभित्र हुनुहुन्छ, कहिले आउने?
त्यो अब यस्तो छ, कानुनी प्रक्रिया मिलाएर छिट्टै उहाँ निस्किन सक्ने सम्भावना छ। सायद त उहाँको भोलि छ, हेर्नुहोस् पेसी, अब भोलिबाट उहाँ निस्किनुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ। यदि यो सरकारले रविलाई फेरि पनि तपाईँको चाहिँ के त भन्दाखेरि पुरानै काङ्ग्रेस एमालेकै डरले चाहिँ प्रतिशोधै छाँदेर बस्छ कि प्रमाण पुर्याइदेऊ नि त, हामीले भनेका छौँ नि त, प्रमाण पुर्याइदेऊ, हामी स्पष्ट ढङ्गले जेल बस्नुपर्छ, रविले गल्ती गरेको छ जेल बस्नुपर्छ हामी भन्नेवाला छौँ कि बाहिर निकाल, तर बिना गल्ती उसलाई चाहिँ जो राखेको चाहिँ जेलमा, यो चाहिँ तपाईँको सुन्नु न, एउटा सिङ्गो राष्ट्रलाई चाहिँ
अहिले त भन्न थालिसके काङ्ग्रेसका नेता सुनिल शर्मा पनि आज जुन लोकको कारागार भेट्न गए, उनले पनि भने रवि लामिछानेलाई छोड्नुपर्छ, यदि रवि लामिछानेको जिम्मा म बस्छु भने हस्ताक्षर गरेर म बस्छु, मै भाग्दैन ऊ भन्न थालिसके।
ल सुन्नुहोस् न, यो विषयमा पटक पटक कुरो निस्केको छ भने बाबुराम भट्टराईले नि के भन्यो, रवि लामिछाने गलत छैन भनेछ। इभन यही सुशीला कार्कीले पनि त्यही भन्नुभयो होइन, रवि लामिछानेले हेरेर एकदम उहाँले न्यायिक कुरा गर्नुभएको थियो नि, रातारात उठाएर कुदाउनु पर्ने जरुरत थिएन नि त्यो, र के भोलि नै छोड्न पर्ने थियो र फाइल मिलाउन हो र लगेको, दास ढुङ्गा जस्तो बनाउन लगायो होला नि त त्यतिखेर होइन।
हो,
जनताले चाल पाइसकेपछि कमसेकम उहाँ जनता एवेरनेस भइसकेपछि उहाँलाई केही पनि गर्न सकेन। ठुलो षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ काङ्ग्रेस एमाले चाहिँ रविलाई थुनेको छ, उहाँ चाँडै निस्किनुहुनेछ। सुनिल शर्मा नेपाली काङ्ग्रेसमा अब्बल मान्छे हुन्, उनी जस्तो मान्छे आउनुपर्छ पार्टीको सभापति बनेर।
तर प्राइम टेलिभिजनमा गएर
उहाँले सुन्नु न, हामी यस्तो मान्छे हो कि काङ्ग्रेस भन्दैमा फटा भन्न हामी सक्दैनौँ। सुनिल शर्मा जस्तो मान्छे हुनुपर्छ हेर्नुहोस् काङ्ग्रेसमा, उनी असाध्यै अब्बल मान्छे छन्। सुनिल शर्मालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई भेट्न पनि चाहन्छु। तपाईँ यदि सक्नुहुन्छ भने काङ्ग्रेस नछोड्नुहोस्, हामी छोड्नुहोस् भन्दैनौँ। यदि काङ्ग्रेसबाट वितृष्णा छ भने आउनुहोस्, राष्ट्र बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भने के हुन्छ। मैले तपाईँलाई आह्वान मात्रै गरेको, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुन्नुहोस् है, यो देशको काङ्ग्रेसको पनि राम्रो काङ्ग्रेसको, भ्रष्टाचारी काङ्ग्रेसको होइन, काङ्ग्रेसको पार्टी पनि हो, एमालेको पार्टी हो, राप्रपाको पार्टी पनि हो, माओवादी पार्टी हो, तर कसको चाहिँ भने भ्रष्टाचार गर्नेहरूको यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। बुझ्नु के अन्याय अत्याचार गरेर अद्भुत सम्पत्ति कमाएर लुकाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नआउनुहोस्, त्यस्ता मान्छेलाई हाम्रो इन्ट्री छैन। राष्ट्र बनाउँछु, साँच्चीकै राष्ट्र बनाउँछु, के बनाउँछु रे, फेरि पनि राष्ट्र बनाउँछु भन्ने मान्छे आउनुहोस्, स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तपाईँहरूलाई सांसद उठ्नुपर्छ भने हामी दिन तयार छौँ, हामी छोड्न, तर हामी खबरदारी के भन्छौँ भने
तर केशव सर, जुन हिजोका दिनमा जुन एमाले काङ्ग्रेस गठबन्धनको सरकारले गलत कार्य गर्यो, गलत निर्णय गर्यो भन्दै गर्दा अब यो अन्तरिम सरकारले ती हिजोका गलत काम कारवाही सबैलाई सच्याएर रवि लामिछाने निकाल्ने त्यो प्रयत्न किन गर्दैन? यो चाहँदैन किन?
यस्तो छ, यो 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 सुन्नु न,
सुनिल शर्माजीले त भन्नुभयो सरकारले चाह्यो भने रवि लामिछानेको मुद्दा नै फिर्ता लिने अवस्था पनि छ, किन लगिरहेको छैन भन्नुभयो उहाँले त।
मैले सुन्नुहोस्, मैले यो विषयमा के बुझेको छु भने रवि लामिछानेलाई जो चाहिँ हत्कण्ड लगाएर त्यहाँ पुर्याएको छ, यहाँ हरेक खालको चाहिँ सुर्कनीहरू बनाएर राखेको छ रवि लामिछाने निस्केला भनेर, बुझ्नुभयो नि के? त्यो सुर्कनी मिलाउँदामा न्यायाधीशहरूलाई आपत परिराखेको छ। जहाँसम्म लाग्छ नेपालले साँच्चै नै न्याय गर्ने हो भने, न्यायमूर्ति नमर्ने हो भने छिटोभन्दा छिटो रविलाई निकाल्नुको विकल्प छैन। अहिले धेरै मान्छेहरूले के, आम मान्छेहरूले नै तपाईँको रवि अन्यायमा परेको छ भनेको छ। यदि सुन्नुहोस् है, देशको जनताले कतिसम्म भनेको थाहा छ तपाईँलाई, यदि रवि लामिछानेले भ्रष्टाचार गरेको भने मेरो लाल पूर्जा लगाएर राख्दा तर उसलाई उन्मुक्ति देऊ जनता।
सुनिल शर्माले त भनिसके म जिम्मा बस्छु, म तिर्छु पैसा भनिसके।
अनि तपाईँ भन्नु न, नेपाली काङ्ग्रेसको त्यस्तो होनार नेता हो नि होइन भन्नुहोस् त, अब्बल सांसद हो नि उनी होइन, केएमसी त्यत्रो हस्पिटल चलाइराख्नु भएको छ, नयाँ नयाँ किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, कलेज प्रत्यारोपण गरिराख्नु भएको छ। हेर्नुहोस् त, त्यस्तो व्यक्तित्वहरूले होइन, आज रवि लामिछाने ठिक छ भनेको छ। त्यस कारणले गर्दाखेरि
तर प्राइम टेलिभिजनमा गएर सूर्य थापाले दिनुभएको जुन अन्तर्वार्ता, जुन अभिव्यक्ति देख्नु भएको छ नि, रवि लामिछानेलाई हामी छोड्नेवाला छैनौँ भन्नुभएको छ नि त।
सरी तपाईँलाई म के भन्छु भने सूर्य लामिछाने, सूर्य थापा पनि तपाईँको चाहिँ राजनीति गर्ने मान्छे हो र एउटा त्यत्रो व्यक्तित्वले एउटा अहिले देशको प्रधानमन्त्रीलाई बोलेको हैसियत के शब्दहरू हेर्नु भएको छ तपाईँले?
सूर्य थापा
तरकारी किन्न गएको बुढी मन्त्री प्रधानमन्त्री बनी भनेको छ, त्यो हो क्षमता नभए मान्छे हो सुशीला कार्की, भन्नुहोस् न। अर्को कुरा रवि लामिछानेलाई के भन्यो, हिजो अस्ति मैले सुनेको छु उसले बोलेका प्राइम टेलिभिजन, रवि लामिछानेले गल्ती नै गरे भए त थुन्या भन्यो, उसले सांसद छानबिन समितिमा त्यो मान्छे थिएन, एउटा गाईको अनुहार परे गोरु जस्तो मान्छे थियो होइन, एउटा उसले त कमसेकम सत्य त बोल्नु पऱ्यो नि आम जनतालाई, परेन भन्नुहोस् त?
हो
के हामीले लखट भने हो उसलाई, जनतालाई, एमालेको मान्छेलाई लखट बोलीमा राम्रोसँग बोल्नको लागि अनुरोध गर्छु म। यदि तपाईँले त्यो बोलिराख्नु भने तपाईँले, मैले अस्तिको एउटा मिडियामा पनि भनेको थिएँ, तपाईँ तिनजनाको कारण, प्रधानमन्त्रीको के अरे केपी ओलीको कारण, सूर्य थापाको कारण र महेश बस्नेतको कारणले एमाले पनि ढुट्टो हुने भयो, यिनीहरू पनि ढुट्टो हुनेवाला अवस्था छ। जनताले आम जेन्जीहरूले कहीँ छोडेका छन्? छैन नि। तसर्थ हाम्रो गाउँ गाउँबाट लखडे, तसर्थ म आग्रह गर्छु, जेन्जीहरूलाई नै आग्रह गर्छु, यिनीहरू पशु भयो भन्दामा, केपी ओली पशु भयो भन्दामा, महेश बस्नेत पशु भयो भन्दामा, सूर्य थापा कुकुर जस्तो भयो भन्दामा तपाईँहरू त्यो शब्द नबोलिदिनुहोस्, नगरिदिनुहोस्।
गाउँ गाउँबाट लगेका छन्।
उहाँहरू कुकुरलाई गुलै चलायो भने गन्ध हुन्छ भन्ने एउटा उखान छ, त्यही ढङ्गले बसिदिनुहोस्। यिनले केही पनि नाप्नेवाला छैनन्, दुई चारजना केटाहरू उफ्रिँदामा केही पनि हुनेवाला छैनन्। यिनले बनाएको अर्को के के टिआर बनाएको छ, दुनियाँ भ्रष्ट मान्छेहरू बनाएको छन्, केही छैन। हामी त
होइन, अहिले त केपी ओली सुरक्षाको लागि नेसनल भोलिन्टियर फोर्स घोषणा भएको छ, नयाँ युवा शक्ति गठन भएको छ।
के गर्ने नेसनल भोलि सुन्नु न, अब उनीहरूले जति फोर्स बनाए पनि
होइन, जेनजी युवाहरूलाई पनि तह लगाउनको नेसनल भोलिन्टियर फोर्स आएको छ। के जेनजी युवाहरूलाई सबलाई तह लाग्छ?
अब सबैले तलाउन सक्छ, जेन्जीलाई सक्दैन। किनभने न तिनका बाबुआमाले भने नमान्ने उमेर हुन्थ्यो, हो कि भन्नुहोस् न? घरमा छोराछोरी रोला थिएनन्, घरमा कमाएर दिन पर्नेवाला छैनन्। त्यो बेला भनेको राष्ट्र र जनताप्रति के गरौँ र कसो गरौँ भन्ने बेलामा यस्तो भ्रष्टाचार, अन्याय, अत्याचार गरिराखेको छ। जेन्जी भनेको कोही पनि होइन, जेन्जीलाई थुतेर कुट्छ, जेन्जीलाई चाहिँ के पनि गर्न सक्दैन, जेन्जीले चाहिँ हामीलाई केही गर्न सक्दैन, सुदन गुरुङ अचार हुन्छ, मिराज ढुङ्गाना कोही होइन। यस्ता अनर्गल कुराहरू बोल्ने हो। नेपालमा छ नि, विश्वको इतिहासमा एउटै देश हो 23 घन्टामा सत्ता परिवर्तन गरेर जेन्जीले गरेको, विश्वमा कहीँ पनि छैन। हेर्नुहोस् त्यहाँ, बुझ्नुभयो नि? त्यस कारणले यसलाई नजरअन्दाज नगर्नको लागि ती एमालेका नेता भन्नेहरूलाई म आग्रह गर्न चाहन्छु। अब म त्यतापट्टि गाली गर्नुभन्दा पनि आम देशवासीहरूसँग आग्रह के गर्न चाहन्छु भने एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ढुक्क भएर तपाईँ निर्ढुक्क भएर हाल्नुहोस्। कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गर्यो भने हामी तपाईँहरू छोड्नेवाला छैनौँ।
होइन, तपाईँहरू भन्नुहुन्छ होइन केशव सर, तपाईँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको समयमा बहुमत ल्याउनुपर्छ भन्दै गर्दाखेरि पार्टी छोड्नेहरू पनि लहरो चलिरहेको छ, पार्टीभित्रको किचोलो सम्हाल्न सक्नुहुन्न किन?
किचलो पार्टीभित्र एउटा जीवन्त पार्टीभित्र विचार सङ्घर्ष हुनु स्वाभाविक हो, होइन? तर केही एकाध मान्छेले उहाँको स्वार्थित कुराहरू नमिल्दामा पार्टी छोड्नमा त्यसलाई ठुलो त्यो भयङ्कर ठान्नुपर्छ भन्ने छैन, होइन?
हजुर,
यो भनेको सामान्य प्रक्रिया हो। सुन्नुहोस् न, अब तपाईँको आज जानेको त्यत्रो छ, दुईजना तिनजना गएका छन् होइन पार्टीबाट, आउनेको लर्को कति छन् भन्नुहोस् त? एमालेका पूर्व सांसदहरू आएका छन्, एमालेका वडा अध्यक्षहरू आएका छन्, काङ्ग्रेसका छ तपाईँ हुनेवाला चाहिँ जिल्ला चाहिँ सचिवहरू आएका, देशैभरिबाट के तब यति त हामीले न्युजबाट देखाएको छैन, उन त भित्रभित्र भोट हाल्ने मान्छेहरू यति छन्, आतुर छन्, यसपालि हामी खुलेर लाग्दैनौँ, यो गाउँको सबैजनाले घन्टीमा भोट हाल्छन्, ढुक्क हुनुहोस्, तर तपाईँहरू काङ्ग्रेस एमाले बस्छ नबनिदिनुहोस् भनेर हामीलाई
तर केशव सर, राजसभामा त्यस्तो के छ र रविमा के छ र त्यस्तो जुन जनताहरू यसरी ओइलिरहे?
यो सबैभन्दा ठुलो कुरो हामीमा इमान्दारिता छ। बुझ्नुभयो नि के? यदि इमान्दारिता भएन भने जो सांसदले इमान्दारिता देखाउँदैन, जो सांसदले भ्रष्ट गर्छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक कारवाही यसरी गर्छ कि उसलाई जेलमुक्तै जेलमा चाहिँ तपाईँको थुनामै राख्ने अथवा उसको सम्पत्ति नै छानबिन गर्ने अथवा त्यो खालको चाहिँ एउटा चाहिँ ऊ बनाएर आचार संहिता बनाएर त्यसरी सांसदहरूमा घुम्याउने हाम्रो चाहिँ त्यो गर्ने भन्ने कुरा छ भने हामीले त के भन्छ भने कसैले पनि जनताको भनाइमा लागेन भने यिनलाई चाहिँ देशबाट चाहिँ ढुङ्गा मुढा हानेर मारेर त्यो गर्नुपर्छ। किन भन्नु न, यो देश यति समुन्नत देश हो, यो देश विश्वमै नमुना देश हो। यहाँको जात हेर्नुहोस्, धर्म हेर्नुहोस्, लिङ्ग हेर्नुहोस्, क्षेत्र हेर्नुहोस्, वर्ग हेर्नुहोस्, सबै चिज चाहिँ तपाईँ अटाउने देश। यस्तो देशलाई विश्व सामु चिनाउन पर्ने ठाउँमा आज विश्व सामु माओवादीको सरकार बनाइदियो। यो हो जनताले चाहेका होइन नि? 10 वर्ष जनयुद्ध लडेर यही हो खोजेका होइन नि? त्यस कारणले म आम जनताहरूसँग मैले फेरि पनि अपिल गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि हेर्नुहोस्। तपाईँलाई भनेको छु मैले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी
अब के त फागुन 21 पछि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सरकार बनाउँछ? विश्वास छ तपाईँलाई? सबैभन्दा ठुलो शक्ति पार्टी बन्छ?
सुन्नुहोस् न, मैले अहिलेसम्मको मेरो विश्लेषणमा मैले राजनीतिक राम्रोसँग अध्ययन गरेको छु। मेरो राजनीतिक अध्ययनमा के देखाउँछ त भन्दाखेरि, सर्वेक्षणमा के देखाउँछ त भन्दाखेरि कुलमान घिसिङ, बालेन शाहको एक समर्थन, के गोपी हमालको समर्थन, त्यसपछि गएर हर्क साम्पाङको समर्थन भयो भने दुई तिहाई आउने सम्भावना छ।
होइन, कतिले त भन्दैछन्,
सुन्नुहोस् न, दुई तिहाई आउने सम्भावना। तर उहाँहरू पनि आउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनावमा लड्यो भने बहुमत चाहिँ आउँछ।
तर कतिले भन्दैछन् बालेन शाहले पनि राजसभाबाट अब चुनावी माहौलमा उभिने भन्ने कुरा पनि छ, शङ्का गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, असाध्यै पोजिटिभ कुरा हो यो। उहाँहरूको पनि यो विकल्पै छैन, किनभने उहाँहरूको एमालेसँग टसल, काङ्ग्रेससँग टसल छ, छैन भन्नुहोस् न। किन टसल भयो त भन्दा राष्ट्रमा राष्ट्रियताको निमित्त काङ्ग्रेस एमाले नगरेको हुनाले बालेनसँग टसल भयो। त्यो बालेनसँग टसल हुनु भनेको उनीहरूको त इगो पनि गइसकेको छ। कुलमानलाई त्यस्तै भएको छ, एमाले हटाएको होइन कुलमानलाई, हो कि भन्नुहोस् न। आज ऊ चाहिँ ऊर्जा मन्त्री बनेको छ, सहरी विकास मन्त्री बनेको छ, खानेपानी ऊर्जा सिँचाइ मन्त्री बनेको छ। तर उसलाई पनि के छ भने यदि काङ्ग्रेस एमाले सरकार ऊ पनि खोरभित्र जाने हो, तसर्थ पनि उहाँहरूको मिल्नुको विकल्प छैन। यो मिल्न उहाँहरू मिल्नुहुन्छ। हाम्रो पार्टीका शीर्ष नेतृत्वहरू लागिराख्नु भएको छ। एकाध मान्छेले पार्टी छोडेर हौवा फैजाउनुभन्दा तपाईँको चाहिँ हाम्रो पार्टीमा भएका होनार मान्छेहरू अहिले भित्री राख्नु भएको छ। कसरी सेटल गर्ने, कसरी व्यवस्थापन गर्न त्यहाँनिर आतुर छौँ। र अहिले चुनाव अब 99 दिन, आजको दिन बितिहाल्यो, 99 दिन बाँकी छ। 99 दिनमा अब एक दिन 100 दिनको अभियान भनौँ न, के भन्छ, एक महिने अभियान राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने एउटा अभियान थाल्न पर्छ, थालिराख्ने योजना छ।
अब जनता सामु के कस्ता कार्यक्रम लिएर जाँदैछ?
र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी
अब त घर दैलो अभियान पनि जानुपर्छ होला, घर दैलो कार्यक्रम जनतासम्म नजिक पनि हुनुपर्ने अवस्था बन्ला। अब रासोपाले यसमा चाहिँ पहल कदम के कसरी अगाडि बढेको छ, कस्ता कस्ता कार्यक्रम ल्याउँदैछ, अब कुन चाहिँ मुद्दा लिएर चाहिँ जनता सामु जाँदैछ?
यस्तो छ,
अब हिजोका दिनमा भ्रष्टाचार व्यक्ति विरुद्ध लड्ने भन्दै गर्दा जेनजीले चाहिँ सबै तहस नहस बनाइदिएको छ। अब कुन चाहिँ एजेन्डा लिएर घर दैलो अभियानमा जान्छ रासोपा, तपाईँले के बुझ्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले भूगोल अनुसारको, त्यहाँको आवश्यकता अनुसारको आफ्नै एउटा अपिल पत्र, घोषणापत्र बनाउनेछ। केन्द्रबाट बनाउने एउटा घोषणापत्र अर्कै हुन्छ भने त्यहाँ छ। जस्तो लागि के छ भने शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ। शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार हो। रोजगारको लागि त त्यो चाहिँ हामीले चाहिँ प्रबल सम्भावना हामीले दिनुपर्छ। हामीले भनेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले 3 कार्यकाल बनाउनुपर्छ। जनता, आम जनतालाई 3 कार्यकालको चाहिँ हामीले अपेक्षा साथ गर्नुपर्छ। पहिलो कार्यकाल भनेको भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने, सम्पूर्ण भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर तपाईँको सरकारीकरण गरेर तिनलाई चाहिँ कारबाहीको प्रक्रियामा हाल्ने। दोस्रो कार्यकाल भनेको देशमा कल कारखाना औद्योगिक क्षेत्र ल्याएर औद्योगिक क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने र विदेशमा भएको श्रमिकहरू, नेपाली श्रमिकलाई स्वदेश फिर्ता गरेर स्वदेशमा नै तपाईँको रोजगारको सिर्जना गर्ने। तेस्रो कार्यकाल भनेको चाहिँ विदेशमा भएको श्रमिकहरूलाई पनि, विदेशी श्रमिकलाई, हाम्रो स्वदेशी श्रमिक होइन, विदेशी श्रमिक पनि स्वदेश नेपालमा चाहिँ आएर रोजगार गर्न सक्ने अवसर बिस्तारै वातावरण बनाएर यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गराउँदै होइन भन्नुहोस् न। तपाईँको जस्तो अहिले खेलकुदमा आम जनताहरूलाई थाहा छैन यो शिक्षा कस्तो हुने भयो। शिक्षामा तपाईँको राजनीति रहित हुनुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो कि कर्मचारी भनेको नेपालको सरकारको राज्यको नुन खाइसकेपछि, सरकारको नुन खाइसके ऊ देश र जनताको निमित्त समर्पित भएर काम गर्नुपर्छ। यहाँ त अहिले तपाईँको के देखाएको छ भन्नु त, सरकारीहरू तपाईँको निजामती कर्मचारीहरू काङ्ग्रेसको झन्डा बोल्ने, एमालेका झन्डा बोक्ने, माओवादीका झन्डा बोल्ने, यसले तपाईँको देशको काम गर्छ, उसले त काङ्ग्रेसको काम गर्छ नि। हस्पिटलमा त्यस्तै छ, तपाईँको काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादी नेता छन्। तसर्थ यो चिजहरू सबै अन्त्य गर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँको ट्रेड युनियन ऐनहरू, ट्रेड युनियन अहिले चाहिँ तपाईँको ट्रेड युनियन चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँको मागी खाने भाँडी बनाएको छ, त्यो ट्रेड युनियन ऐनै खारेज गरिदिनुपर्छ। हेर्नुहोस् यहाँ नेपाल सरकारले कस्तो रुल्स बनाउनुपर्छ भने श्रमिकलाई दिएको तलब भत्ताहरू निश्चित रूपमा उसले पेमेन्ट गर्न सकेन भने कम्पनीलाई एक्सन लिन सक्नुपर्छ, ट्रेड युनियनको आवश्यक पर्दैन। तसर्थ भने अलिकति फरक खालको सोच लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आम जनता कहाँ जान्छ। जनताले प्रत्यक्ष अनुभव गर्ने गरी शिक्षाको, स्वास्थ्यको, खानेपानीको, रोजगारको, आधुनिक कृषिको, आधुनिक पर्यटकहरूको सबै विषयको खाका लिएर जनतामाझ गएर चाहिँ अब्बल पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो बनाएर जनताको मन जित्न सफल छ र जितिसकेपछि नै हामी त्यही गर्ने चाहिँ आशामा छौँ र गर्नुपर्छ।
अबको विकल्प भनेको रासपा बाहेक अरू बन्न सक्दैन, अरू कुनै पार्टी बन्दैन।
फरकै छैन, अरू कुनै पार्टी अहिले छैन। मैले के भनेको छु, 2 दशक 1 दशक हेर्नुहोस्
होइन, नयाँ पार्टी पनि खुलेका छन् त, जेनजी युवाहरूले पार्टी खोलिरहेका छन् त, तिन पार्टी पनि त
खोलेका छन्। जेनजीले पार्टी खोल्नु भएको छैन, जेनजीहरूले चाहिँ अरू मान्छेहरू जेनजीको नाममा खोलेका छन्, त्यसले केही असर गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
जेनजीको समर्थनमा त खुलेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको स्थापित पार्टी भइसकेको छ, देशभरि घन्टी बजाइसकेको छ, अब घन्टी बज्छ।
अब ठिक छ, सर उसो त हामी अन्त्य अन्त्यतिर पर्छौँ। यतिखेर जुन राजसभाबाट निस्किनेहरूको जुन लहरो थियो नि, जुन मुकुल ढकाल, सुमना श्रेष्ठ, अन्य व्यक्तिहरू, अब यिनीहरूलाई फेरि पनि राजसभामा समय, त्यो ठाउँ, अवस्था छ कि स्थान छ कि छैन, फिर्ता फर्काउने त्यो अभियान चल्छ कि चल्दैन तपाईँ?
अब यस्तो छ, असाध्यै राम्रो क्वेसन गर्नुभयो होइन। जाने साथीहरूलाई उहाँहरूको सबभन्दा पहिला फर्किनुहुन्न भने तपाईँहरूलाई शुभकामना। राजनीतिक स्थायित्व बनाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एकछिन न सुन्नुहोस् न, ए तरिका सुन्नु न, जनताको न
होइन, तर सुमना श्रेष्ठ केही व्यक्तिहरू त एउटा जनताका प्रेम, जनताका मुद्दाहरू उठाउने व्यक्तिहरू थिए, तिनलाई त फिर्ता बोलाउँदा फेरि पनि स्वागत गर्न पाए हुन्थ्यो भन्ने त्यो महसुस हुन्छ कि कहीँ?
तपाईँले क्वेसन सोध्नुभयो, बोल्न दिनु भएन कि, म त्यसको उत्तर दिँदैछु त।
ल
सुमना श्रेष्ठलाई जनताको अधिकार बोल्नको लागि बनाएकोले राष्ट्रिय स्वतन्त्र पार्टीले होला नि त, होइन? अब पनि फेरि पनि जनताको माग लिएर तपाईँ चुनाव जितेर आउनुहोस् न, तपाईँलाई शुभकामना छ। सम्भवै छैन। हेर्नुहोस् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले एउटा महिला यस्तो मान्छे बनाएर ल्याएर चिनाइदिएको होइन आज, होइन भन्नुहोस् न, सन्तोष परियार त्यही होइन। त्यसो त उहाँको विषयमा बोलेर धेरै मस्कत आफ्नो दिमाग खर्च नगरौँ। राष्ट्रिय यस्तो त फिर्ता बोलाउनु भने उहाँहरू आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नु न, उहाँहरू आएर राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने त कता कता उहाँहरूले बोलिसक्नु भएको छ,
होइन, फिर्ता बोलाउने अभियान चल्छ कि चल्दैन? त्यो स्थान छ कि छैन, ठाउँ छ कि छैन त्यतिखेर? अझै पनि उहाँहरूले त मुकुल ढकालजीले, सुमना श्रेष्ठजीले जुन आफ्नो फेसबुक प्रोफाइलमा जुन राजसभाको जुन ब्यानर सहितको त्यो छ नि, त्यो त अझै पनि हटाउनु भएको छैन।
होइन होइन राखिचढ्नु भएको छ।
अझै पनि त्यो माया त छ अझै पनि।
उहाँलाई यस्तो छ, माया छ होइन, उहाँहरूलाई त्यो हुन पर्थ्यो। उहाँहरूले असाध्यै विवेक गुमाउनु भएको एउटा नेताहरू हो। उहाँहरू भोलिका दिनमा नि सांसदै हुन्, मन्त्री हुन्थे, तर आज उहाँहरूले विवेक गुमाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आइदियो भने, आउनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि केही टेवा पुग्छ र उहाँहरूलाई नि पछिल्लो समयमा केही कतै न कतै एडजस्ट गरेर जानुपर्छ, किनभने क्यापेबल साथीहरू हुनुहुन्छ भन्ने कुरो हाम्रो हो। हामीले यहाँ निषेधको राजनीति गर्दैनौँ कसैलाई। मैले अहिले भने नि, जोसुकै आए पनि यो एउटा ठुलो वृक्ष हो, यो ठुलो समुद्र हो। राष्ट्रिय स्वतन्त्र पार्टी देशको जनताको पार्टी हो, देश र जनताले आत्मसात गरेको पार्टी बन्नुपर्छ। तसर्थ उहाँहरू आउनलाई हाम्रो स्वागत छ, welcome छ, होइन? केही भन्न चाहन्छु, गएर पनि तपाईँको आफ्नो भविष्य बनाउनु छ, त्यहाँ पनि शुभकामना छ। हामी उहाँहरूलाई गाली गरेर धेरै मस्कत दिमाग खर्च गर्नेवाला छैनौँ।
तर राजसभाबाट गएकाहरूले सबैले चाहिँ रवि लामिछानेप्रति कटाक्ष गरेका छन्, गाली गरेका छन्।
हामी त के भन्छ भने यस्तो हुन्छ नि, त्यो त सुन्नु न,
राजसभा भनेको रवि क्लब भएको छ, रवि केन्द्रित पार्टी भएको छ, खैरो भनेका छन् त फेरि पनि स्वागत गर्नुहुन्छ तपाईँहरूले?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उहाँले गाली गरेर गाई लाग्छ, केही हुनेछ भनौँ न, एउटा उखान छ नि, कुनै के गर भन्दा पनि केही हुनेवाला हो र होइन नि। त्यो के भने त्यो अनावश्यक उहाँले गाली गरेर गाली लाग्ने भने आम जनता अलिक छटपट भएको छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनेको लर्को छ, काङ्ग्रेस एमाले छोड्नेको लर्को छ, माओवादी छोड्नेको लर्को छ, होइन भन्नुहोस् त। उनीहरू थाल खुवाउन बाथमा भएको छ, बाबुराम भट्टराईमा जानु भएको छ हाम्रो चाहिँ के अरे त्यहाँ सन्तोष परियारजी, उही बाबुराम भट्टराईले रवि लामिछानेलाई जसरी निकाल्नुपर्छ, अस्ति देख्नु भने सुदान किराँतीले बोल्नुभएको, रवि लामिछानेले सहकार्य गर्ने, हामी चुनाव सहकार्य गर्छौँ। अब त्यही सन्तोष परिवारलाई त्यो सहकार्य गर्न रवि लामिछानेको चुनावमा आउनलाई कतिको अप्ठ्यारो होला भन्नुहोस् त। किन त मान्छेहरू यस्तो उद्वेलित हुनुभएको छ? प्लिज तपाईँहरू उद्वेलित नहुनुहोस्। मैले गल्ती गरेँ भनेर आउनुहोस्, सुमनाजीलाई र सन्तोष परिवारलाई माफ माग्नुहोस्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूलाई स्वागत गर्नुपर्छ। म चाहिँ हाम्रो महामन्त्रीलाई हामी आग्रह गर्छौँ, किनभने उहाँहरूलाई हिजो दुःख गर्नुभएको थियो, केही गल्ती गरेर बाटो बिराउनु भयो, मैले बाटो बिराएँ भनेर आम जनतासँग माफ माग्न त पाइयो नि त।
पाइयो।
आउनुहोस्, welcome छ भन्न चाहन्छु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।